फाइनली साथीहरू, म चाहिँ अमरेसको सपिङ सेन्टर नजिकै आइसकेको छु। अब चाहिँ म भित्र जान्छु। यो चाहिँ रोड भइहाल्यो साथीहरू, रोडको नजिकै छ। कोलम्बोको भन्दा पनि ठुलो चाहिँ यहाँ चाहिँ सपिङ सेन्टर छ, सपिङ मल छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। यति राम्रो, यति सुन्दर छ। यदि नजिकै हुनुहुन्छ भने हजुरहरू पनि आउनु होला सपिङ गर्नको लागि। गर्मी चाहिँ धेरै नै परिराखेको छ साथीहरू, आज यस्तो व्यापक गर्मी छ। म चाहिँ हिँड्दै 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 आएको साथीहरू है, शीतल शीतल हुँदै आएको।
फाइनली साथीहरू, म चाहिँ अमरेसको सपिङ सेन्टरभित्र इन्ट्री भइसकेको छु। हजुर देख्न सक्नुहुन्छ कति रमाइलो छ। भित्र पनि सबै कुराहरू पाइन्छ, टिभी, एलसिडी, कम्प्युटर होइन साथीहरू, मोबाइलदेखि लिएर किचनको सामानहरूदेखि लिएर हरेक कुरा, इच एन्ड एभ्रिथिङ हजुरहरूलाई के मात्रै चाहियो भन्नु न, सबै कुरा चाहिँ पाइन्छ सपिङ सेन्टरभित्र होइन। किचनको कुराहरू होइन, बाहिर भित्र टिभी, एलसिडी, मोबाइलहरू, खानेकुरा, बियर, हुस्की, इच एन्ड एभ्रिथिङ यहीँ उपलब्ध हुन्छ साथीहरू है। अब भित्र चाहिँ खासै भिडियो बनाउन चाहिँ म सक्दिनँ, किनभने मलाई लाज लाग्छ। त्यही भएको हिसाबले मैले चाहिँ एकदमै सर्ट भिडियो बनाइराखेको छु भित्र। Hello everyone, good morning and welcome back again Nanu official YouTube च्यानलमा हजुर सबैलाई स्वागत गर्न चाहन्छु। के छ हजुरहरूको खबर? सबैजना सन्चै आरामै स्वस्थ व्यस्त हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ म सपिङ सेन्टरतिर आएको छु साथीहरू। यो चाहिँ ग्रासाको डाँडा हो साथीहरू। कतिजना जानुभएको छ, कतिजना जानुभएको छैन। जानुभएकोहरूलाई त थाहा नै छ, यति रमाइलो, यति प्राकृतिक सुन्दरताले भरिएको ठाउँ छ। यो चाहिँ मार्ते मुनिसबाट सिधा अलिकति माथि जानुपर्छ। यो डाँडाबाट चाहिँ लिस्बनको सिटी सबै, टाउन सबै देखिन्छ। यस्तो रमाइलो, बेलुकामा त झन् यति रमाइलो छ नि साथीहरू, बेलुकामा त झन् यति रमाइलो हुन्छ, कुरै छोडौँ। यहाँ चाहिँ चर्च छ, ठुलो चर्च होइन। यहाँ चाहिँ नाचगान पनि हुन्छ, आज चाहिँ रहन्छ। अनि यति रमाइलो के साथीहरू, मन नै यति आनन्द हुने। डुल्दा डुल्दै घुम्दा घुम्दै म चाहिँ आज ग्रासाको डाँडामा आइपुगेको छु। अनि छोडेर जान मनै लागेन के साथीहरू। म बसेको ठाउँभन्दा त अलि टाढा नै हो ग्रासाको डाँडा।